आउनुहोस्, बज्यैसँग सजिलो तर रमाइलो तरिकाले मगर भाषा सिकौं। हाम्रो भाषा हाम्रो पहिचान हो र मगर भाषा पनि हाम्रो मौलिक संस्कृति र परम्परासँग जोडिएको अमूल्य सम्पत्ति हो। आजको यस सानो प्रयासमा हामी मगर भाषाका केही सजिला र दैनिक प्रयोग हुने शब्दहरू सिक्नेछौँ, जसले तपाईंलाई मगर भाषा बुझ्न र बोल्न सुरु गर्न मद्दत गर्नेछ।
मगर भाषामा पानीलाई के भन्छ?
मगर भाषामा पानीलाई डी भन्छ।
पानीलाई के भन्छ? डी भन्छ। अनि भातलाई के भन्छ? जस्तै हामी खाने भातलाई के भन्छ?
भातलाई ज्याट भन्छ।
भातलाई ज्याट भन्छ। अनि सब्जीलाई चाहिँ के भन्दो रहेछ?
गान भन्छ।
सब्जीलाई गान भन्छ। कता हिँडेको साथी भनेर सोद्धाखेरि चाहिँ कसरी भन्छ? कता हिँडेको?
कुला नुङले लाफा भन्छ।
कता हिँडेको साथी भन्दा कुला नुङले
लाफा। साथीलाई लाफा भन्छ।
मलाई, जस्तो कि हामी मलाई, तँलाई भन्छ नि त, मलाई भन्दा चाहिँ कस्तो हुन्छ? कसरी मलाई।
मलाई? ङाकी।
ङाकी वा ङा पनि भन्छ होला।
ङाकी भन्छ।
ङा भनेको म, होइन? मलाई भन्दाखेरि चाहिँ ङाकी हो। म जान्छु भन्दा चाहिँ कसरी भन्छ?
ङा नुङले, नुङले।
म जान्छु भन्दा चाहिँ ङा नुङले भन्छ। अनि के
मगर भाषामा राम्रो छ भन्दा कसरी भन्नुहुन्छ?
सेछले भन्छ।
मगर भाषामा कता जाने भन्दाखेरि कसरी भन्नुहुन्छ?
कुला नुङले भन्छ।
मगर भाषामा राम्रो छ भन्दा कसरी भन्नुहुन्छ?
सेछले भन्छ।
मगर भाषामा कता जाने भन्दाखेरि कसरी भन्नुहुन्छ?
कुला नुङले भन्छ।
मगर भाषामा सन्चै हुनुहुन्छ भन्दा कसरी भन्नुहुन्छ?
सेछनले भन्छ।
मगर भाषामा आमा यता आउनु भन्दाखेरि कसरी भन्नुहुन्छ?
महिला रानी रानी भन्छ।
मगर भाषा सिक्न गाह्रो छैन, केवल नियमित अभ्यास र चासो चाहिन्छ। घरमा बुबाआमा, हजुरबुवा, हजुरआमासँग कुरा गरेर पनि सजिलै सिक्न सकिन्छ। भाषा सिक्नु भनेको केवल शब्दहरू याद गर्नु मात्र होइन, त्यो सँगै संस्कार, परम्परा र इतिहासलाई पनि जोगाउनु हो। त्यसैले आउनुहोस्, हामी सबै मिलेर मगर भाषालाई माया गरौँ, सिकौँ र अर्को पुस्तासम्म पुर्‍याऔँ।